दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, जहाँ चाहिँ यो ब्याकग्राउन्डमा देखिराख्नु भएको एउटा पुरानो घर देखिराख्नु भएको छ, जहाँ चाहिँ दर्शकवृन्द एकजना भाइले यहाँनिर बस्नु हुँदो रहेछ र यहाँनिर चाहिँ उहाँले के गर्नुहुन्छ र के गरेर बस्नु भएको छ र भन्ने कुराहरू दर्शकवृन्द तपाईहरुमाझ म आज प्रत्यक्ष देखाउनेछु र विशेष गरेर दर्शकवृन्द उहाँसँग म केही आज कुराहरू गर्नेछु र उहाँले के के पाल्नु भएको छ भन्ने कुराहरू र के के गर्नुहुन्छ, काम के के गर्नुहुन्छ भन्ने कुराहरू तपाईहरुलाई म प्रत्यक्ष देखाउँदै जानेछु। आउनुहोस्, उहाँसँग म कुरा गर्छु है त। दर्शकवृन्द, म अब नजिकै जान्छु र केही कुराहरू गर्नेछु र यहाँनिर म आइसकेको छु। सायदै यहाँनिर चारो हाल्दै रहेछ भाइले चाहिँ। अनि के हो यो चाहिँ खास केलाई चारो हाल्दैछ भाइ?
हजुर।
नमस्ते,
नमस्ते।
के छ भाइ खबर?
ठिकठाकै छ।
ठिकठाक छ?
अँ।
अनि पछाडिपट्टि कुखुरा भाले बासिरहेको छ। अनि यो चाहिँ के हो? एकदम राम्रो खोर पनि देखिरहेछ। के हो यो खास चाहिँ के पाल्नु भएको हो?
यो बटाई हो।
बट्टाइ हो?
अँ।
अनि यो बट्टाइ चाहिँ कहाँबाट ल्याएको हो?
यो काठमाडौँदेखि अर्डर गरेको यो बटाई।
ए, काठमाडौँमै अर्डर गरेको है?
अँ।
ए, अनि प्रति गोटा कसरी ल्याएको यो? कतिवटा ल्याएको हो?
प्रति गोटा चाहिँ 50 रुपियाँ हो। एक दिनै ल्याएको थिएँ मैले चाहिँ, त्यसैले।
एक दिने चल्लालाई 50 रुपियाँ गोटा, प्रति गोटा।
अँ।
50वटा ल्याएको प्रति गोटा, एक दिने चल्लालाई 50वटा।
अँ।
ए, भनेपछि यो प्रति गोटा 50 रुपियाँ गोटाले ल्याएको। अहिले ठ्याक्कै यो चाहिँ कति उमेरको भयो त यो बट्टाइ चाहिँ?
अहिले 2 महिनाको हाराहारी भयो ल्याएको चाहिँ बटाई।
2 महिनाको हाराहारी। ए, अनि के छ यो अहिले यसबाट फाइदा बेफाइदा यो के के हुँदैछ त अहिले चाहिँ? यसबाट चाहिँ आम्दानी आय स्रोतहरू चाहिँ कतिको के छ त?
फाइदा बेफाइदा चाहिँ मैले युट्युबमा भिडियो हेरेर यो बट्टाइ पालेको देखेर मलाई पनि मन लागेर यो काठमाडौँदेखि बट्टाइ अर्डर गरेको।
ए, युट्युबमै हेरेर?
हो।
अनि युट्युबमा चाहिँ कसरी हेऱ्यो त? अनि कसरी के त्यसबाट चाहिँ के मतलब के थाहा भयो त अनि युट्युबमा चाहिँ?
अब यो बट्टाइ पालेपछि यसको अन्डा चाहिँ अब बिक्री गर्नु मिल्छ क्या। अनि अन्डा मासु पनि मिल्छ, तर अब अन्डा बेच्नको लागि हो नि त।
ए, अन्डा मात्रै? मासु चाहिँ? विशेष अन्डा?
अन्डा चाहिँ अब धेरै त्यो बिमारीहरू हुन्छ त, जस्तै मान्छे बाथ रोग अनि सानो सानो
अँ ए ए ए रोगी बिरामीहरूको लागि, कमजोरी व्यक्तिहरूको लागि।
रोगी बिमारीहरू, त्यो सानो सानो बाल बच्चाहरूलाई त्यो कुपोषणहरू कस्तो कस्तो रोगहरू हुन्छ त, तिनीहरूको लागि चाहिँ यो अन्डाले राम्रो गर्दो रहेछ, त्यसैले।
अँ ए, भनेपछि विशेष गरेर लुला लङ्गडा कमजोरी बच्चाहरूको लागि चाहिँ यसको अन्डा चाहिँ उपयुक्त मानिन्छ होइन?
हो।
ए, अनि के छ अहिले यसले अन्डाहरू पार्दैछ कि छैन?
ए हो, अहिले अन्डा चाहिँ पाल्न थालेको छ, यी पारेको नि रहेछ दुइटा।
ए, पार्दैछ? खै?
अँ, यी यहाँ।
ए, हो त होइन, ऊ त्यतातिर बसिरहेछ। ए, यो चाहिँ यहीँनिर फुल्छ यसले चाहिँ?
अन्डा चाहिँ अलिक सानो सानो हुन्छ, बट्टाइ पनि सानो सानो त, त्यसैले।
ए, खै देखाउनु त हातमा ल।
ए।
ए हो, अन्डा बट्टाइको अन्डा यस्तो हुन्छ है? ए, भनेपछि त अन्डा त होइन?
अँ, मैले अरू भित्र पनि राखेको छु।
ए हो, ल देखाउनु त ल। दर्शकबिन, भाइले चाहिँ यहाँनिर अन्डाहरू पनि देखाउँछु भन्दै हुन्छ। फुलेको अहिले भर्खरै अन्डा पनि यहाँभित्रबाट टिपेर मलाई देखाउनु भयो। र दर्शकबिन, विशेष गरेर अन्डा चाहिँ भनेको यसको अन्डा भनेको चाहिँ ल लिएर आउनुभयो।
अहिले चाहिँ भर्खर भर्खरै पार्न थालेको छ नि त यिनीहरूले, त्यसैले।
ओहो, ए, यसमा टिप्दै राखिराख्नु भएको छ।
अँ।
अनि यसको बेच्दा चाहिँ कति रुपियाँ गोटा बेच्नु त यसलाई चाहिँ?
यसको 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा है?
हो।
ए ल ल, फुट्छ अहिले, फुट्न सक्छ, त्यसलाई राखिहाल्नु ल भित्र, ल देखिहाल्यो होइन।
हुन्छ।
यो अन्डाद्वारा चाहिँ विशेष गरेर रोगी बिरामीहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुराहरू देखियो। र बट्टाहरू पनि ठुल्ठुलो भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। ए, अनि चारो दिने, चारो चाहिँ कस्तो खालको चारो दिँदै हुन्छ? चारो चाहिँ के हो, के को चारो यो?
यो ब्रोइलरहरूले खाने चारो नै खान्छ नि त यसले।
ए, ब्रोइलरले खाने चारो नै खान्छ है? ए, अनि ठ्याक्कै 2 महिना भयो यो पालेको।
अँ, 2 महिना हाराहारी।
50वटामा अनि के 50वटै छ अहिले, के छ?
छैन, अब काठमाडौँदेखि टाढोबाट ल्याएको, अब एक दिनै चल्ला, अब धेरै मरिसक्यो नि।
ए हो, कति बाँकी छ अब?
अँ, त्यही 20-21वटा होला।
ए 20-21वटा बाँकी छ भनेपछि 30वटा त मरिसक्यो।
अँ।
भनेपछि त घाटा पो लागेछ त होइन? 50 रुपियाँ गोटा 30वटा।
अँ, घाटा अब लाग्यो।
ए अनि अब यहाँनिर यसरी यो व्यवसाय चाहिँ कसरी सुरु गर्नुभयो भन्ने कुराहरूमा चाहिँ अब अलिकति जाउँ न त होइन। यो प्रभावित चाहिँ कसरी हुनुभयो त यो विशेष यो बट्याइ पाल्नमा चाहिँ कसरी इच्छा लाग्यो?
अब त्यो युट्युबतिर त्यो बट्टाइ पालेकोहरू हेर्दाखेरि चाहिँ अब मलाई पनि राम्रो लाग्यो नि त। अनि अब बट्टाइ पाल्दाखेरि अन्डाहरू पनि बिक्री गर्नु मिल्छ, अलिअलि फाइदा पनि लिनु मिल्छ, अनि त्यसैले पाल्ने इच्छा लागेर।
हो है, हेर्दा पनि राम्रो देखिँदो रहेछ नि त बट्याइ त होइन।
अँ,
अनि खोर पनि चट्टै एकदमै राम्रो देखिराखिएको छ। यो खोर चाहिँ कसरी निर्माण गर्नुभयो त? यो कसले निर्माण गर्यो, आफैले गर्नुभयो हो कि के हो यो?
मैले आफै त होइन, मेरो बाबाले बनाइदिनु भएको।
ए बाबाले बनाइदिनु भएको?
अँ।
भनेपछि बाबा त एकदमै फर्निचरमा त होइन ट्यालेन्ट छ कि क्या हो?
अँ, फर्निचरहरूमा अब के के बनाउनुमा चाहिँ अलिक ट्यालेन्ट हुनुहुन्छ।
ए अनि भनेपछि तपाईँको इच्छाले नै यो गर्नुभएको कि बाबाले गर भनेर गरेको यो, मतलब पाल्नमा चाहिँ?
आफ्नै इच्छाले पालेको नि यो त।
इच्छाले है?
अँ।
सबभन्दा पहिला युट्युबमा हेरेर चाहिँ म पाल्छु भनेर चाहिँ बाबासँग चाहिँ भनेर बाबाले खोर बनाइदिएको हो।
अँ। अँ।
अनि यो अब यो त समय समयमा हेरिराख्नु पर्ने हुन्छ होला नि त, कस्तो के छ यसको चाहिँ, यसलाई कति कतिखेर चारो दिनुपर्छ, दाना पानी कतिखेर के हो यो?
समय समयमा हेरिराख्नुपर्छ, अब कहिलेकाहीँ घाउ चोटहरू बनाएको हुन्छ ठुङ्गेर आपसमा होइन, अनि चारोहरू पनि हालिदिइराख्नुपर्छ।
ए कराउँदा पनि रहेछ नि त होइन?
अँ, कराउँछ नि।
पुरा उफ्रिरहेको छ। यो चाहिँ के मान्छे देखेर नयाँ मान्छे?
खै अगाएको बेला चाहिँ अलिक मान्छे छेउमा जाँदाखेरि चाहिँ अब उफ्री भाग्नु खोज्छ नि उफ्रेको उफ्रेकै।
ए अगाएको समयमा चाहिँ?
अँ, नगएको बेला चाहिँ फेरि नजिक नजिकै आउँछ।
ए दाना मागेको होइन?
अँ।
ए अनि भनेपछि अहिले त अन्डा त बेच्न थालेको छैन होला?
छैन अहिले।
प्रति गोटा अन्डा भनेको 10 रुपियाँ भनेपछि अन्डाबाट पनि फाइदा, विशेष गरेर रोगी बिरामीहरूको लागि होइन, एकदमै राम्रो।
अँ।
दर्शकहरूको लागि पनि यो जानकारी होस्। र यो काम बाहेक अब स्कुल पनि त पढ्नुहुन्छ होला होइन?
अँ, स्कुल पनि पढ्छु अनि 9मा पढ्छु।
कतिमा अहिले? 9मा पढ्दा। अनि स्कुल पनि जाँदै यसलाई पनि हेर्दै के छ, बाबा मम्मीबाट पनि यसलाई चाहिँ हेर्नमा चाहिँ के सहयोग मिल्छ यसलाई दाना पानी गर्नलाई?
अँ, मिल्छ।
ए
दिउँसोको समयमा मम्मी बाबाहरूले हेर्नुहुन्छ नि स्कुल गएको बेला।
हो, स्कुल गएको समयमा चाहिँ। अनि त्यो अब स्कुल पनि पढ्दै यो त एकदम राम्रो हो होइन, यति सानो बालकले यस्तो खालको कामहरू गर्नु भनेको त एकदम राम्रो काम हो। अनि एउटा यो जानकारीमूलक पनि हो होइन। अब के भन्नुहुन्छ त तपाईँ जस्तै भनौँ न, अब तपाईँकै एजको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ त, के यो हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ हामी होइन स्कुले जीवनमा चाहिँ?
अब स्कुलले जीवनमा यसो स्कुलहरू पढ्दै यसो बाहिर यसो घरमै केही काम यसो आम्दानीको लागि केही जोड्दै यताउता गर्दै गर्दाखेरि आफूलाई पनि केही पढाइमा सहजहरू हुन्छ नि त, त्यो के केमा।
अब होइन, अब कापी कलमहरू किन्नमा होइन भने चाहिँ उच्च विचार राख्नुभएको रहेछ, एकदमै मलाई चाहिँ खुसी लाग्यो, धन्यवाद। अनि स्कुल पनि जानु पर्यो, यता पनि गर्नु पर्यो, त्यो बाहेक अरू के के काम गरिन्छ त? अरू चाहिँ यस्तो करेसाबारीतिर पनि काम गरिन्छ होला नि त कहिलेकाहीँ त होइन, यस्तो भाँडाकुँडाहरू माझ्ने कामहरू सबै गरिन्छ?
अँ, सबै गर्छु। घरायसी कामहरूमा चाहिँ अब सबैमा कामहरू गर्छु नि।
ए घरायसी काम भने चाहिँ सबै के छ। अनि यसो खेतीपातीतिर पनि गरिन्छ?
अँ, धानहरू रोप्छौँ।
धानहरू पनि रोपिन्छ होइन, सागसब्जीहरू पनि रोपेको होला होइन?
अँ, छ।
कहाँ छ सागसब्जीहरू पनि देखाउनु मिल्छ के के रोपेको छ भनेर?
मिल्छ। मिल्छ।
ल जाउँ न त त्यसै। ल दर्शकबिन, यहाँनिर सानो भाइले चाहिँ
यता।
के के रोपेको रहेछ, भित्रै जाउँ न भित्रै। ल के के रोपेको रहेछ मलाई सबै नाम भन्दै जानु पर्यो। यो के हो? यो चाहिँ यतापट्टिको चाहिँ विशेष
यो के भन्छ, यो चाहिँ राजमा हो।
राजमा भनेको चाहिँ सिमी जस्तै देखिराखेको छ, पोथ्रे सिमी रहेछ होइन?
अँ।
ए भनेपछि राम्रो फलेको रहेछ त, पुरा फल्नु थालेको रहेछ त नि।
फल्नु स्टार्ट भइरहेछ।
फल्नु स्टार्ट भइरहेछ होइन? ल दर्शकहरू, यहाँनिर राजमा भन्दो रहेछ यसलाई। त्यसबाहेक अरू के के छ?
टमाटर छ।
टमाटर पनि रहेछ, टमाटर पनि फल्न सुरु भएको छ होइन त?
है फल्न स्टार्ट हुँदैछ। यहाँनिर चाहिँ कोपी, बन्दाकोपी, फुलकोपीहरू,
बन्दा र फुलकोपी, त्यसबाहेक आलु।
आलु, सागसब्जीहरू अनि प्याज लसुनहरू त्यस्तै।
यो चाहिँ लसुन भइगयो, यो पनि सिमी नै रहेछ होइन त? ए भनेपछि त भाइले त राम्रो प्रगति पो गर्दो रहेछ त अनि। अनि
उता चाहिँ प्याज रोपेको छ, उता लसुन, फेरि
यो चाहिँ प्याज, प्याजको छेउछेउमा साग पनि लगाएको रहेछ नि त नि। ओहो,
ऊ धनियाँहरू पनि रोपेको छँदैछ।
धनियाँहरू, टमाटर भइगयो,
धेरै छैन, यति नै हो।
टमाटर पनि फल्नु थालेको रहेछ नि त होइन? ल है दर्शकहरू, गर्दाखेरि के नहुने रहेछ र। अनि यता चाहिँ रायोको साग रहेछ। यो चाहिँ के हो? मुला हो?
मुला हो।
ओ, अनि उतापट्टिको तिनीहरू चाहिँ के हो?
ऊ त्यहाँ लसुन अनि यो धनियाँ, के अरे
धनियाँ,
धनियाँ लसुन अनि यो के भन्छ
धनियाँ। यो भनेको
लसुन धनियाँ अनि यो के भन्छ प्याज,
प्याजहरू।
प्याज होइन, प्याज लसुन मिक्सर।
यो त यो यसको नाम थाहा भएन। यसलाई त छ्यापी भन्छ नि त।
छ्यापी।
ल हेर्नुहोस् है दर्शकहरू, लसुन पनि टन्नै रोपेको रहेछ। छ्यापी, धनियाँ, अनि यता छेउछेउमा साग रोपेको रहेछ। साग एकदमै राम्रो भइरहेको रहेछ यहाँनिर। अनि प्याज पनि धेरै पो रोपेको रहेछ त होइन? अनि आलु पनि छ होइन?
छ।
अनि अब अलिकति कुरा गरौँ न यहीँ उभिएर होइन। यो प्रेरणा चाहिँ कसरी मिल्यो यो यस्तो खालको कामहरू गर्न चाहिँ? के छ, साथ सपोर्ट मिल्छ नि होइन सबै कुराहरू घरमा?
मिल्छ। मम्मी बाबाले गर्नु सघाउनुहुन्छ, गर्नु पनि हुन्छ नि त।
हो? ए अनि के छ, यो खानुकै लागि त होला नि सबै होइन? अब बेच्ने त होइन होला?
खानुको लागि नै हो।
ए अनि अरू के के पालेको छ?
अरू कुखुरा पालेछ अनि गाई, गाईको बाछा।
कुखुराहरू पनि पालेको छ जस्तो देखिन्छ त। हो, देखाउने हो? गाई पनि छ। ए कुखुरा छ, कुखुरा लु देखाउनुहोस्। अब हामी कुखुरा हेर्न जाँदैछौँ है त दर्शकहरू, यहाँबाट जाँदैछौँ। अब यहाँनिर यो चाहिँ के हो? यहाँ चाहिँ पुरा बार लगाएको छ नि यो।
यो सानो सानो चल्लाहरू पनि छ नि त, अनि त्यो अब कागले लगिहाल्छ, अनि यसो यताउता नि टाढा टाढा गएर फेरि चिसोले मर्न सक्छ भनेर त्यसो छेकेको नि।
ए नकुदोस् भनेर है। ए ल अब के छ यहाँनिर कुखुरा भाले टन्नै छ कि के हो?
एउटा
ल हेरौँ त।
कुखुरा भाले।
ल है दर्शकबिन, हाम्रो सानो भाइको, मैले नाम त सोध्नै बिर्सेछु, के हो नाम चाहिँ?
आयूष राई।
आयूष राई हो। ल कुखुरा निकाल्दैछ है भाइले धमाधम। त्यो पोथी फुल्दैछ, दुईटा पोथी ठुल्ठुलो फुल पार्दैछ भाइ।
दुइटाले पार्दैछ।
अरे हो, अनि त्यो अन्डा पनि बेचिन्छ?
ए यो अन्डा त अनि चल्ला निकाल्छ नि ओथ्रा हालेर।
ए हो। ओ ल भाले चाहिँ कति रहेछ नि त हो नि,
ठुलो छ नि भाले।
त्यति हो?
अनि यताभित्र
ए त्यहाँ पनि छ,
एउटा सानो भाले।
अर्को भाले पनि रहेछ। ल अर्को भाले चाहिँ त्यसमा राखिन्छ। खोर पनि राम्रो रहेछ नि त। यो खोर पनि कसले निर्माण गरिदिएको, बनाइदिएको?
यो खोर पनि बाबाले बनाउनु भएको।
ओहो, बाबासँग त राम्रो सिप रहेछ त। ल ल अर्को भाले पनि। ए
चल्ला पनि छ। भाइले चल्ला ल्याउँछ होला। भाइ चल्ला लिएर आऊ त।
ए चल्ला पनि छ?
अँ छ, सानो सानो।
ए जम्मा कतिवटा चल्ला छ?
16वटा छ चल्ला।
16वटा।
अँ
टन्नै पो रहेछ त हो।
अँ दुईवटा पोथीको हो नि त, एकै एकै ठाउँमा राखेको।
एहे दुईवटा पोथीको। ए ए ए ठुल्ठुलो भइसक्यो क्या अब त होइन?
अहिले त अलिक सानो सानै छ, त्यति ठुलो नि भएको छैन।
ल यता भाइले हो,
चल्ला ल्याउँदैछ, माथि राखेको छु नि त चल्ला, चिसो हुन्छ तल अनि
भाइले पनि चल्ला ल्याउँदैछ। ल ए ए ए ए चल्ला ल्याएको? ल
ठुलो।
चल्ला खै हेरौँ, देखाउँ त। ओहो ल ल भाइले साह्रै राम्रो काम गरेको रहेछ।
बाबा मम्मी चाहिँ अहिले हुनुहुन्न घरमा,
कहाँ जानुभएको छ त?
बाहिर जानुभएछ।
बाहिर भन्नाले विदेश हो?
होइन, यता उता यताउता बाहिर नि।
धरान इटरी कतातिर जानुभयो?
इटरी जानुभएको छ।
इटरी जानुभएको छ? के बिजनेस गर्नुहुन्छ क्या मम्मीले हो, मम्मी बाबाले?
मम्मी उता अहिले काम गर्नुहुँदैछ मम्मी।
ए अनि दुईजना दाजुभाइले यहाँनिर गर्ने होइन, स्कुल पढ्दै अनि यसरी कुखुराहरू पनि पाल्दै होइन, गाईबस्तु पनि पाल्दै होइन?
अँ अँ
ओहो अनि सानो बाबुको नाम चाहिँ के हो?
आयन राई।
आयन राई।
अँ।
ए
एक्जाम चलिरहेको छ।
ए एक्जाम भइरहेछ अहिले? अनि एक्जाम हुँदैछ, एक्जामको समयमा घरमा काम गर्दै होइन?
अँ।
ए ल अनि अब ल अब अलिकति कुरा गरौँ त हामी। ल
हुन्छ
ल भाइ र भाइहरूले यहाँनिर कुखुराहरू पनि सबै यसरी खोर खोरमा खोरबाट निकालेर खोरको सबैभन्दा तल चाहिँ यसरी दिउँसो राख्ने ठाउँ बनाएको रहेछ। अनि यहाँनिर बिचमा चल्ला हालिसक्नुभयो र चल्ला हेरौँ न त एकचोटि है।
हुन्छ।
ल ऊ चल्ला खुसी भएर
ए निस्किन्छ है, सबै बाहिर भाग्नु खोज्छ।
ल यतिको सानो बाबुहरूले गर्नु राम्रो काम गरेको एकदमै खुसी लाग्यो।
हुन्छ
सबै यतिका उमेरको नानीहरू चाहिँ यसरी सुध्रेर राम्रो काम गर्छ भन्ने चाहिँ हुँदैन। तर अब छोटो कुरा गरौँ ल।
हुन्छ।
अनि अब के छ अरू? अब बट्टाइ पनि देखिहाल्यो होइन, कुखुराहरू पनि देखियो, सागसब्जी लगाएको पनि देखियो। अनि अब स्कुल पढ्दै यसरी घरमा पनि काम गर्दै होइन, भ्याइन्छ
अँ अँ भ्याइन्छ।
खानासाना आफै बनाउने हो?
अँ हो,
एहे के खाना बनाउने ठाउँ पनि लग्ने हो मलाई?
खाना हुन्छ,
ल खाना बनाउने ठाउँमा जाउँ त। अब खाना बनाउने ठाउँमा मलाई लग्दैछ यी दाजुभाइहरूले।
माथि छ।
माथि हो?
अँ
ल ओके छ, यसरी नै हो गर्ने भनेको। ल त क्लियरै नआएको होइन, चिसोले गर्दा होला। यहाँ हो किचन चाहिँ।
अँ
अँ।
अनि खाना पाकिसक्यो?
पाकिसक्यो।
अँ भात चाहिँ पाएको।
खाना चाहिँ पाक्यो?
अँ अब
अँ।
ए तरकारी बाँकी।
तरकारी बाँकी। अँ
तरकारी चाहिँ के खाने हो? साग रहेछ, सागै होला होइन।
अँ
अँ।
अनि अब किचन पनि देखिहाल्यो होइन,
अँ
यहाँनिर पकाउने खाने ग्यास चुल्हा बाबा मम्मीले ठ्याक्कसँगले जोडिदिएकै छ घरमा होइन।
हो।
बाबा मम्मी कामतिर, दुई भाइ छोरा यहाँनिर पढ्ने, काम गर्ने, खाना पकाउने, खाने। कसले पकाउँछ खाना चाहिँ?
दादाले।
दादाले हो?
अँ
ए ल अब अनि के अब अन्तिममा छौँ हामी, अब के भन्ने दर्शकहरूलाई?
दर्शकहरूलाई अब भिडियो हेरिदिनु भयो, धन्यवाद छ होइन। अब यस भिडियोलाई लाइक गरिदिनु होला, लास्टमा हेर्दाखेरि राम्रो राम्रो भयो भने सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गरिदिनु होला होइन। ए
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही अनि
त्यही हो होइन। अब जस्तै यस्तो नि त, के भन्ने भन्दा पनि कामको विषयमा के अब होइन, काम गरेको अब यति धेरै काम गरेर बसेको रहेछ, बट्टाइ पनि पालेको रहेछ, कुखुरा पनि पालेको रहेछ, गाईबस्तु सागसब्जीहरू पनि होइन।
कामको विषयमा
के भन्ने त अब तिमीहरू जस्तै यतिको उमेरको केटाहरूलाई के भन्ने त, केटा होस् केटीहरू?
अब घरमा बसेपछि यसो अलि कामहरू त गरिराख्नुपर्छ होइन। अनि आफूले सक्दो त
कति त अब केटाहरू त बरालसिङ भएर गाँजाहरू खाने, चुरोट खाने गर्छ नि,
त्यसो गर्नु भएन अब घर।
त्यसो गर्नु भएन होइन? एउटा राम्रो मान्छे बन्नु पऱ्यो नि त। हो, तिमीहरू त खाँदैनौ नि, खानु पनि भएन होइन? ल हुन्छ। अब दर्शकवृन्द, हामी अन्त्यतिर छौँ। अहिले मैले सानो भाइहरूसँग कुराकानी गरिसकेको छु र उहाँहरूले गर्नुभएको कामहरू पनि तपाईँहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। हुन्छ दर्शकवृन्द, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सबै माझ पुर्याउनुहोला यो सानो बाबुहरूको कामहरू देखेर। र सानो बाबुहरू र बाबु आमाले पनि छोराछोरीलाई कस्तो खालको शिक्षा दिने भन्ने खालको पनि यो बाबुहरूबाट सिक्न सकिन्छ। सबै बाबुआमाले सिकाएको कामहरू हो नि त होइन?
हो।
है ल हस्, अब हामी अन्तिममा छौँ, छुट्टिन्छौँ है त।
हुन्छ, नमस्कार।
हस्, नमस्कार।